यतिखेर हामी विशेष कार्यक्रममा छौँ र कोरोना भाइरसले विश्वलाई आतङ्कित पारेको छ। नेपाल पनि यतिखेर त्रासमा छ, तर नेपालले रोकथाम र नियन्त्रणको लागि प्रभावकारी भूमिका चालेको र सफल भएको प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि बताउनु भएको छ। त्यसैले अब नेपाल कसरी अगाडि बढ्नु पर्ला त? रोकथामको लागि नेपालले कस्तो किसिमको रणनीति अपनाउनु पर्ला त? टेस्ट किन तीव्र गतिमा हुन सकेन? के कारणले हुन सकेन सातवटै प्रदेशमा? आजको कार्यक्रममा हामी यसबारेमा गएर गहिरामा समीक्षा गर्दैछौँ। हाम्रो बीचमा सुपरिचित व्यक्तित्व डाक्टर शरद वन्त हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते। एकदम ठिकठाक।
घरमा के गरेर बिताउनुहुन्छ तपाईँ बिहानदेखि बेलुकासम्म? पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमणपछि
अब यतिखेर एउटा अध्ययन गर्ने मौका पाएको छु। थुप्रै विषयहरूमा अध्ययन हुन्छन्। त्यसबाहेक अब हामीहरूको एक किसिमले भन्ने हो भने यो जुन साइबर मिटिङहरू त नियमित रूपमा चलिरहेकै छ
साइबर मिटिङहरू तपाईँहरू नियमित रूपमा गर्नुहुन्छ
होइन? आफ्ना विषयहरूमा छलफलहरू हुन्छन्,
घरबाटै?
बाहिर त जाने सम्भावना पनि त भएन नि।
त बाहिर निस्किनुहुन्न? डाक्टरहरू त फिल्डमा जानुपर्ने होइन, अन the spot
होइन, यस्तो छ, म चाहिँ सिधा अस्पताल र बिरामीसँग चाहिँ सिधै सम्पर्कमा नआउने भएको हुँदाखेरि मैले त्यसरी चाहिँ बाहिर निस्किराख्ने चाहिँ त्यति साह्रो जरुरत पर्दैन।
आवश्यकता छैन, बाहिर आइरहनु पर्ने, आवाजात गरिरहनु पर्ने अवस्थामा तपाईँ हुनुहुन्न।
एउटा खास गरेर बिरामीहरूको सेवाकै उद्देश्यले गर्दा गरेर चाहिँ आइराख्नु पर्ने जरुरत हुँदैन।
अब हाम्रो देशमा कोरोनाको प्रकोपको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, नेपाल सरकारले चालेको कदम प्रभावकारी भएको छ? डाक्टर शरद,
अब यसो चाहिँ ऋषिजी, यसलाई प्रभावकारिताको हामीसँग मापदण्डहरू केलाई बनाउने? हामीसँग यो भयो भने प्रभावकारी, यो भएन भने प्रभावकारी भएन भन्ने त्यस्तो मापदण्ड नभएको हुनाले मलाई चाहिँ ठ्याक्कै मूल्याङ्कनै गरिहाल्नुको लागि चाहिँ सहज लाग्दैन। तैपनि तयारीको सन्दर्भमा अब तुलना नै गर्ने हो भनेदेखि त अब ठुला ठुला राष्ट्रहरू पनि, सम्पन्न राष्ट्रहरू पनि, क्षमतावान राष्ट्रहरू पनि चाहेको जस्तो त्यो तयारीमा चाहिँ जुट्न सकेका छैनन्, त्यो हामीले देखेकै छौँ। भने अब नेपाल जस्तो देश जहाँ चाहिँ हामीहरूको अहिलेको संरचना, स्वास्थ्य संरचना, अहिलेको हामीहरूका स्रोत साधन, जनशक्ति इत्यादि कुराहरू चाहिँ हाम्रो आफ्नै डे टु डे स्वास्थ्य समस्याहरूलाई पनि थेग्नलाई हम्मे हम्मे भएको अवस्थामा यति ठुलो समस्या जुन थपेर आएको छ, त्यसलाई सम्बोधन गर्नलाई गाह्रो साह्रो पर्नु त स्वाभाविक नै हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्दै भन्नुभयो अझै पनि नेपाल 15 दिन जोखिममा छ।
हजुर,
त्यो सही हो?
त्यो एकदमै सही नै हो। त्यसको पछाडि एउटा प्राविधिक लजिक छ।
के छ लजिक भन्नुहोस्, तपाईँ त अनुभवी डाक्टर।
यसमा चाहिँ के छ भने ऋषिजी, 15 दिन भनेको अहिलेसम्मको हाम्रो मान्यता चाहिँ कोरोना भाइरसको सङ्क्रमण भएपछि त्यो बाहिर सतहमा देखिनको लागि, चाहे त्यो लक्षणको रूपमा होस्, चाहे त्यो पहिचान गर्ने सन्दर्भमा होस्, त्यो बाहिर सतहमा देखिनको लागि सरदर हामीलाई चाहिँ 2 हप्ता लाग्छ भन्ने अहिलेसम्मको अध्ययनले देखाएको हो। त्यो अलिकति लम्बिन पनि सक्छ, त्यो अलिकति चाँडो पनि हुनसक्छ। तर सरदरको कुरा गर्दाखेरि जुन 2 हप्ताको हामीले चाहिँ अहिले मान्यता बोकेका छौँ, त्यस अर्थमा यदि अहिले यति नै खेर हामीले सबै कुराहरू रोकेकै खण्डमा पनि, सङ्क्रमण हुनलाई रोकेकै खण्डमा पनि आजसम्म सङ्क्रमित भइसकेका नेपालीहरूले त्यो लक्षण देखाउनको लागि अथवा पहिचान गर्नको लागि अरू 2 हप्ता लाग्न सक्छ। त्यसै हुनाले त्यो 2 हप्ता
लकडाउन भएको पनि त 15 दिन त भइसक्यो नि डाक्टर साहब।
होइन, लकडाउन भइसकेपछि भन्दा पनि लकडाउन हुनुभन्दा अगाडि पनि त सङ्क्रमित हुने सम्भावनाहरू त छन् नि। त्यति नै खेर सङ्क्रमित भएका व्यक्तिहरू पनि लक्षण देखाउन त अझै समय बाँकी नै छ। त्यसो हुँदाखेरि पनि अझ आउने दिनहरूमा चाहिँ त्यो हाम्रो सम्भावना टरिसकेको छैन भन्ने अर्थमा सायद त्यो अभिव्यक्ति भएको होला जस्तो लाग्छ मलाई।
त्यसो भए अहिलेको अवस्थामा अब नेपालले जोखिमबाट उतार्नको लागि आफूलाई के के गर्नुपर्छ त? 1 2 3।
मेरो विचारमा तीनटा तहमा हामीले काम गर्नुपर्छ। एउटा तह चाहिँ सङ्क्रमणलाई सम्भव भएसम्मको हाम्रा प्रयासहरूले रोक्ने, त्यो सङ्क्रमण चाहे अझै पनि बाहिरबाट आउने सङ्क्रमण होस् या हामीभित्र नै फैलिने सङ्क्रमण होस्, पहिलो काम भनेको त्यो सङ्क्रमणलाई रोक्ने। दोस्रो काम हामीले गर्नै पर्ने काम चाहिँ यदि सङ्क्रमित भइसकेका कोही छन् भने उसको पहिचान गर्ने।
त्यो भनेको मतलब परीक्षण नै गर्ने हो। परीक्षण नगरुन्जेलसम्म हो।
परीक्षणको तीव्र गति हुन सक्ने डाक्टर साहब जसरी हुनु पर्थ्यो देशभरि
अब त्यो चाहिँ अब मलाई लाग्छ सायद त्यो सरकारले पनि स्वीकारेको छ जस्तो लाग्छ कि जुन तहमा हुनुपर्ने हो त्यो तहमा हुन नसकेको हाम्रा आफ्ना प्राविधिक कारणहरू होलान्, हाम्रा आफ्ना व्यवस्थापकीय कारणहरू होलान्, त्यो चाहिँ यथेष्ट रूपमा परीक्षण हुन नसकेको कुरामा चाहिँ मेरो विचारमा त्यहाँ हामीले धेरै प्रश्न उठाइराख्नै पर्छ जस्तो लाग्दैन, गर्न नसकेकै हो। किनभने केही समय अगाडिसम्म त स्वयं सरकारले पनि स्वीकारिरहेको थियो कि हाम्रो परीक्षणको क्षमता सीमित छ भनेर, हैन। हामीसँग चाहिँ टेस्टिङ किट्सहरू थिएनन्, हामीसँग प्रयोगशालामा चाहिँ के अरे मेसिनहरू थिएन, त्यसले गर्दाखेरि सम्भावनाहरू बहुतै न्यून थियो। तर अब तुलनात्मक रूपबाट अहिले यतिखेर चाहिँ क्षमतामा अलिकति विकास भएको छ भन्ने कुरा
होइन, क्षमतामा अलिकति विकास भएको छ, सामानहरू पनि आएको छ, स्वास्थ्य सामग्रीहरू आइरहेछ होइन, तर पनि धेरै ठाउँमा अभाव चाहिँ छ।
छन्। हो, त्यो स्वीकार्नुपर्छ।
त्यसको लागि डाक्टरहरूले पनि बिरामीलाई नजाँचेको जनगुनासो आयो नि बाहिर।
होइन, अब त्यो जनगुनासो कति हदसम्म अब सही हो अथवा कुन तहमा हो है, मलाई के लाग्छ भने यसको बारेमा चाहिँ म यहाँ न डाक्टरलाई प्रशंसा गर्ने पनि र आलोचना गर्ने पक्षमा भन्न खोजिरहेको छैन कि के छ भने कोरोना हुनुभन्दा पहिला पनि अथवा कोरोनाका समस्याभन्दा पहिला पनि त्यस्ता जनगुनासाहरू नआउने होइनन् र अहिले पनि जो आफ्नो पेसामा चाहिँ खटिराख्नु भएको छ ती सबै स्वास्थ्यकर्मीहरूको काम चाहिँ प्रशंसनीय नै छ। तर अब होला एकाध त्यस्ता व्यक्तित्वहरू अथवा एकाध त्यस्ता संस्थाहरू होलान् जसले चाहिँ सायद जनताप्रतिको उत्तरदायित्वलाई ठिक ढङ्गबाट वहन गर्न नसकेका होलान् र त्यस्ता संस्थाहरू यदि त्यस्तो स्वास्थ्यकर्मीहरू कोही हुनुहुन्छ भने आलोच्य नै हो त्यो चाहिँ।
किनभने डाक्टर साहब बिरामीहरू ज्वरो आएपछि, रुवाखोकी लागेपछि अस्पताल जानु पऱ्यो नि त।
पक्का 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 स्योर
अहिलेको अवस्थामा होइन, सङ्क्रमणको अवस्था छ, कोरोना भाइरसको प्रभाव र त्रासले मान्छेहरू घरमा बसिरहेछन् होइन, जुनसुकै बेला पनि ज्वरो आउन सक्छ नि त, बिरामी हुन सक्छ।
पक्का आउन सक्छ, हामीले नै प्रोत्साहित गरिरहेका छौँ।
तर अस्पताल गइसकेपछि डाक्टरहरूले पनि नजाँच्ने, अस्पतालले पनि निकालिदिने क्या।
होइन,
निजी अस्पतालको कुरा गरेको डाक्टर सरद,
मलाई के लाग्छ भने के छ भने ऋषिजी, अब यो सबै अस्पतालहरू सबै स्वास्थ्यकर्मीहरूमा यो कुरा लागू भएको छैन, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। मैले अघि पनि भने जुन संस्था र जो स्वास्थ्यकर्मीहरू चिकित्सक लगाएका नर्स लगायतका अन्य स्वास्थ्यकर्मीहरू जो खटिरहनु भएको छ त्यो साह्रै प्रशंसनीय पनि छ। तर हो एकाध त्यस्तो घटनाहरू भयो होलान् जो चाहिँ एकदम दुःखपूर्ण हो र त्यस्तो घटनाहरू आलोच्य पनि हुन्।
निजी अस्पतालले चाहिँ किन बिरामी भर्ना गर्न चाहेनन्, किन उपचार गर्न चाहेनन्, के कारण?
होइन, त्यो त अब मलाई लाग्छ निजी अस्पतालका सञ्चालकहरूलाई नै सोधेपछि त्यो बढी थाहा हुन्छ होला। हामीले गर्ने भनेको त एउटा अनुमानित कुराहरू मात्रै हो। अब नीतिगत रूपबाट नेपाल सरकारले निजी स्वास्थ्य सेवा संस्थाहरूलाई पनि यो हाम्रो अभियानको दायराभित्र ल्याउने कुराहरू चाहिँ उद्घोषण गरिसकेको छ, नीतिगत रूपबाट तयार गरिसकेको छ। अब त्यो कार्यान्वयनको तहमा गएर त्यो किन भइरहेको छैन अथवा कहाँ भइरहेको छैन त्यसको पनि म्याग्निच्युड कति हो अब होइन, सबैले त्यस्तो अस्वीकार गरेका हुन् कि केही सेलेक्टेडहरूबाट अस्वीकार भइरहेको हो कि, यसको चाहिँ लेखाजोखा हुनुपर्छ जस्तो मलाई लाग्छ। तर नीतिगत रूपबाट र लजिकल्ली पनि हेर्ने हो भने यो देश सङ्कटमा परेको बेलामा कुन पब्लिक कुन प्राइभेट कुन चाहिँ नाफामुखी कुन गैर नाफामुखी सबै हो।
तर मानवता खोइ लकडाउनको बेलामा अस्पतालमा पनि लकडाउन भइरहेछ, समस्या देखिएको छ क्या। तपाईँले बुटोलको कुरा हेर्नुभयो, वीरगन्जको कुरा हेर्नुभयो, विभिन्न ठाउँको कुराहरू त आइरहेछ नि त।
हजुर
उपचार नभएको कारणले मृत्यु भएको, अस्पतालबाट निकालेको कारणले मृत्यु भएको, त्यो त राम्रो कुरा होइन नि डाक्टर सर।
एकदमै होइन। यदि त्यो एकदमै सही समाचार हो भने त्यो पटक्कै राम्रो होइन, त्यसमा हामीले चाहिँ बहस गरेर राख्नै पर्दैन, त्यस्तो हुन दिनुहुन्न। र यदि अस्पतालकै कारण र लापरवाहीले गर्दा कुनै बिरामीले दुःख पाए या बिरामीको ज्यानै जोखिममा पर्यो भने त्यो साह्रै आलोच्य कुरा हो, त्यो क्षम्य कुरा नै होइन। र त्यो चाहिँ कोरोनाको सन्दर्भमा मात्रै होइन, कुनै पनि समस्याको सन्दर्भमा त्यो चाहिँ आलोच्य हो र त्यो चाहिँ होइन।
डाक्टर साहब, अब कोरोनाको कुरा गर्दाखेरि विश्वव्यापी रूपमा सन्तास छ, महामारी छ, मान्छेहरूको मृत्यु भएको सङ्ख्या चाहिँ नि दिनदिन बढिरहेछ क्या, प्रत्येक दिन बढिरहेछ।
हजुर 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 हजुर
तपाईँले हेर्नु भएको छ, घटेको छैन।
घट्ने क्रम अहिले सुरु भइसकेको छैन, केही देशहरूमा बाहेक।
छैन।
चिनमा अब कम भयो होइन, अब दक्षिण कोरियामा कम भयो, जापानमा पनि फेरि लकडाउन सुरु गरिसक्यो होइन।
भयो, हजुर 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 गरिसक्यो, हजुर हो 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 हजुर
धेरै ठाउँमा समस्याहरू जटिलतातिर गइरहेछ। भारतमा सङ्ख्या बढ्या बढेछ। भारतमा सङ्ख्या बढ्नु भनेको नेपाललाई खतरा होइन, खतराको घन्टी बज्नु होइन नेपालमा।
हो। भारतमा चाहिँ केही समय अगाडिसम्म भारतको चाहिँ त्यो तथ्याङ्क हेर्दाखेरि आयातित केसहरू थिए, तर अब अहिले आएर भारत अर्को चरणमा प्रवेश गरिसक्यो कि भारतमा अब समुदायमै सङ्क्रमण सुरु भइसक्यो। भारतमा समुदायमा सङ्क्रमण सुरु भयो भन्नुको मतलब के छ भने भारतमा भएका नेपालीहरू पनि सङ्क्रमित हुने सम्भावना एकदमै बढ्यो, होइन? त्यसले गर्दाखेरि यदि ती सङ्क्रमित नेपालीहरू चाहिँ नेपाल प्रवेश गर्नुभयो उहाँहरूले पनि र हामीले त्यसको निगरानी गर्न सकेनौँ, अनुगमन गर्न सकेनौँ, पहिचान गर्न सकेनौँ भने त्यो हाम्रो लागि चाहिँ जोखिमको कुरा पक्कै हो, पक्कै हो,
किनभने तपाईँलाई थाहा छ जस्तो भारतमा पनि धेरै नेपालीहरू छन्, विश्वमा धेरै नेपालीहरू छन्, युरोपमा अमेरिकामा पनि पछिल्लो समय त नेपालीहरूको सङ्क्रमणको सङ्ख्या त बढिरहेछ।
एकदमै हो, हो, बिल्कुल हो, हो,
डाक्टर साहब, यो अवस्थामा विश्वमा रहेका नेपालीहरू पनि पीडामा छन्, आज स्वदेश फर्कन चाहन्छन्।
एकदमै एकदमै।
नेपाल सरकारले लकडाउन गरेको छ, सीमा बन्द गरेको छ, अन्तर्राष्ट्रिय उडान अब अझै लामो समय स्थगन गर्ने निर्णयमा सरकार पुगिसक्यो। यो अवस्थामा अब विश्वमा रहेका नेपालीहरूको लागि विकल्प के छ?
यो असाध्यै गम्भीर प्रश्न उठाउनु भयो ऋषिजी, साह्रै गम्भीर प्रश्न उठाउनु भयो। यो हामीले पनि यसको बारेमा चिन्तन गर्न थालेको केही दिन भयो। जस्तो यहाँ नेपालमा रहेका कतिपय नागरिकहरूलाई, विदेशी नागरिकहरूलाई त्यो सम्बन्धित देशहरूले लगिसके, लाने क्रममा छन् र ती देशहरूले चाहिँ संसारका सबै देशहरूमा भएका आफ्नो नागरिकहरूलाई चाहिँ आफ्नो देशमा लैसकेका छन् भने अब हामी अहिलेसम्म हामीले चीनबाट केही त्यो वुहानमा भएका विद्यार्थीहरूलाई बाहेक अहिलेसम्म हामीले त्यो प्रयास गर्न सकेका छैनौँ। त मलाई लाग्छ यो हाम्रो नागरिकप्रतिको दायित्व हो राज्यको, त्यसमा कुनै शङ्कै छैन। त्यसमा चाहिँ हामीले दुईवटा विकल्पहरू छन् जस्तो लाग्छ मलाई ऋषिजी। एउटा विकल्प हामीले साँच्चै नै एकदमै प्रभावकारी एउटा डिप्लोमेसी मार्फत सम्बन्धित राष्ट्रहरूलाई चाहिँ हामीले चाहिँ अनुरोध गर्ने कि नेपालीहरूको कम्तीमा तिमीले आफ्नो नागरिक सरह चाहिँ जिम्मा लिइदेऊ, उनीहरूलाई अलपत्र नपारिदेऊ भन्ने त्यो एउटा चाहिँ रिक्वेस्ट गर्ने हो। यदि कसैले त्यो गर्न सम्भव ठान्दैन र नेपालीहरू साँच्चै नै नेपाली नागरिकहरू पीडा भोगेर चाहिँ विदेशमा बसिरहेका छन् भने त हामीले त्यसको विकल्प सोच्नुपर्छ, विकल्प सोच्नुपर्छ। किनभने म के ठान्छु भने नागरिकप्रतिको दायित्व भनेको कुनै देश गरिब र धनी हुनुसँग सम्बन्धित छैन। धनी राष्ट्रहरूले चाहिँ आफ्नो नागरिकलाई लैजाने दायित्व पुरा गर्नुपर्छ र गरिब राष्ट्रहरूले त्यो गर्नु पर्दैन भन्ने पक्षमा म छैन। देश जति नै गरिब भए पनि नागरिकहरूको दायित्व चाहिँ नागरिकप्रतिको दायित्व उस्तै हो। त्यसैले यसको विकल्प सोच्नुपर्छ। यो तपाईँले उठाउनु भएको प्रश्न साह्रै गम्भीर छ।
अब सरकार विकल्प सोच्न तयार छैन। प्रधानमन्त्री पनि भन्नुभएको छ, परराष्ट्र मन्त्रीले पनि यही कार्यक्रममा आएर जनता जान्न चाहन्छन कार्यक्रममा आएर भन्नुभयो, कुनै पनि नेपालीलाई स्वदेश फर्काउन सकिँदैन, जहाँसुकैबाट होस्, भारतबाट अथवा चिनबाट, अमेरिकाबाट, युरोपबाट, जापानबाट, कोरियाबाट, अस्ट्रेलियाबाट, कहीँबाट पनि फर्काउन सकिँदैन, खाडी मुलुकबाट पनि सरकारको एउटा निष्कर्ष आइसकेको अवस्थामा विश्वमा महामारी फैलिरह्यो, मृतकको सङ्ख्या बढिरह्यो, सङ्क्रमणको सङ्ख्या बढिरह्यो र नेपालीहरूलाई सङ्क्रमण एकदम हत्तै हुन थाल्यो भने नेपालको दायित्व के हो?
हजुर।
नेपाल सरकारको जिम्मेवारी हो कि होइन? उनीहरूलाई स्वदेश ल्याउनलाई पहल गर्ने कि नगर्ने? आज
अब दायित्व अघि नै मैले भनिहालेँ, सिद्धान्त त त्यो दायित्व हो होइन, ल्याउनुपर्छ सिद्धान्त, यस त्यो चाहिँ राज्यको नागरिकप्रतिको दायित्वको एउटा पाटो हो।
ल्याउनु पर्छ नि त होइन? आफ्नो देशको नागरिकलाई जहाँ भए पनि ल्याउनु पर्ने दायित्व हो।
अब यसमा कसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई भने, अब हाम्रो साँच्चै नै यो राष्ट्रको कुनै अर्थमा पनि एउटा चाहिँ प्राविधिक रूपबाट, आर्थिक रूपबाट त्यो सम्भावना देशले देख्दैन भने राज्यले सम्बन्धित राष्ट्रसँग चाहिँ अत्यन्तै प्रभावकारी डिप्लोमेटिक रिलेसनमा जानै पर्छ। कुनै पनि नेपाली नागरिक संसारको जुनसुकै कुनामा भए पनि दुःख पाइरहेको छ भने त्यो व्यवस्था गर्न चाहिँ पाइँदैन, राज्यको सरोकार चाहिँ हुनैपर्छ। अब यो कसरी ल्याउने, कहाँबाट स्रोत जुटाउने भन्ने त्यो ठुलो चुनौती हो। अब त्यो चुनौती थेग्नको लागि त राज्य तयार हुनुपर्छ।
तर हाम्रो देशमा त तपाईँलाई थाहा, सीमामा भएका नेपाली स्वदेश आउन सकेनन्, नेपाल फर्कन सकेनन्।
हो, त्यो हाम्रो त्यसैले त भन्छु, त्यो हाम्रो एउटा आफ्नो क्षमताको अभावको, क्षमताको कमीले गर्ने हो है।
समूहमा बसिरहेको छ भारतमा, हेर्नुहोस् त क्वारेन्टाइनमा कति अप्ठ्यारो होला त्यहाँ।
र मलाई पनि त्यसबारेमा चाहिँ म पनि के लाग्छ भने यदि त्यो सीमामा बसेको नेपालीलाई भारतले आफ्नै देशमा लगेर आफ्नै ठाउँमा चाहिँ आफ्नै भूमिमा चाहिँ क्वारेन्टाइनमा राख्न सक्छ भने हामीले आफ्नो नेपालको भूमिमा ल्याएर क्वारेन्टाइनमा राख्न सक्नुपर्ने त्यो क्षमता त विकास गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। किनभने व्यावहारिक रूपमा के देखियो भने आम त्यसरी भारतबाट आएको नेपालीहरूले चाहिँ व्यावहारिक रूपमा सरकारले जति नै सुकै अनुरोध गरेको भए पनि, नीतिगत रूपबाट घोषणा गरेको भए तापनि व्यावहारिक रूपमा चाहिँ घरमा क्वारेन्टाइनमा बसेर अनुशासित भएर एकदमै एउटा चाहिँ आफ्नो के अरे जिम्मेवारीपूर्ण ढङ्गबाट रहेको केसहरू सबै त्यस्तो पाइएन। र त्यसमा केही त्यस्ता चाहिँ केसहरू भए जो चाहिँ सङ्क्रमित नेपालीले चाहिँ अलिकति लापरवाही गरिदियो भने र अलिकति गैर जिम्मेवारी भइदियो भनेदेखि त्यो त आगो सल्केको जस्तो हुन्छ, जङ्गलको आगो जस्तै हुन्छ। त्यसो हुँदाखेरि यो हाम्रो लागि चुनौतीको कुरा पक्कै नै हो। तर मलाई के लाग्छ भने फेरि पनि कुनै पनि राष्ट्रले यो चुनौती हो भनेर, यो असम्भव छ भनेर सायद यस्ता मुद्दाहरूबाट चाहिँ पर हट्न चाहिँ सक्दैन होला जस्तो लाग्छ। हामीले कोसिस गऱ्यौँ, मेहनत गऱ्यौँ भने हामी सक्छौँ।
डाक्टर साहब, कोसिस गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, त्यो दायित्व सरकारको हो
हामीसँग हजुर सरकारको पनि हो र सबै निकायको हो भन्छु म यतिखेर।
होइन, सबै निकायको, तर मुख्य जिम्मेवारी त सरकार हो नि त।
तर मुख्य जिम्मेवारी हो पक्कै हैन, सरकारको दायित्व हो। तर त्यसको भन्नेको मतलब अरूले चाहिँ यसमा केही योगदानै गर्नु पर्दैन भन्ने अर्थमा चाहिँ फेरि यो भनेको त्यो राज्यको हो। राज्य भनिसके पछाडि यसका चाहिँ अनेक पात्रहरू हुन्छन्, ती सबै पात्रहरू चाहिँ यतिखेर चाहिँ सक्रिय हुनुपर्छ जस्तो लाग्छ मलाई।
नेपाल दोस्रो चरणमा प्रवेश गर्यो
हजुर
र तपाईँलाई थाहा छ, किन भन्दाखेरि मैले दोस्रो चरण किन भनिरहेको छु भन्दाखेरि अहिलेको प्रधानमन्त्रीको आजको जुन सम्बोधनले जोखिममा गयो भनेपछि दोस्रो चरणमा नेपाल प्रवेश गर्दैछ।
हजुर हजुर।
यो अवस्थामा अब नेपाललाई पहिलो चरणबाट दोस्रो चरणमा प्रवेश गरिसकेको नेपालको अवस्थाको कुरा गर्दाखेरि सङ्ख्याहरू बढ्न सक्छ, सङ्क्रमणको सङ्ख्या
दोस्रो चरणमा प्रवेश गर्यो भन्नुको अर्थै सङ्ख्या बढ्ने सम्भावनाको चाहिँ सङ्केत हो त्यो। किनभने यो पहिलो चरणमा चाहिँ खालि आयातित केसहरू मात्रै पहिचान हुने हो हैन। त्यो फेज हामीले कन्टिन्यू पनि होला, तर त्यो फेजभन्दा अर्को फेजमा हामी चरणमा प्रवेश गर्यौँ। अर्को चरणमा प्रवेश गर्यौँ भन्नुको मतलब त्यो पाटो जस्ताको त्यो अब सकियो भन्न खोजेको चाहिँ होइन है। फेरि त्यो चरणको चाहिँ सम्भावना जस्ताको तस्ता हुँदै हुँदै हामी दोस्रो चरणमा प्रवेश गर्यौँ भन्नु खोजेको ती सङ्क्रमितहरूले अब नेपालका रैथाने स्थानीयहरूलाई पनि सङ्क्रमण गर्नलाई सुरु भयो भन्ने दोस्रो चरणको हो। यो भन्नुको अर्थ नै अब हाम्रो 1बाट 2 हुने सम्भावना बढ्यो हैन। त्यसले गर्दाखेरि सङ्केत त के हो भने हामीसँग अब सङ्क्रमितको सङ्ख्याहरू बढ्छ हैन। एउटा लजिकल
जस्तो आयातित थियो, तर अब नेपालमा एकजना महिलालाई भइसकेपछि तपाईँले भन्नुभयो अब प्रक्रियाहरू दोस्रो चरणमा गइसक्यो, सङ्केत पायो।
भइसक्यो, गयो, सङ्केत त त्यो पायौँ, हामीले पायौँ,
अब नेपाल सरकारले साँच्चीकै लकडाउन गरिरहँदाखेरि सङ्क्रमणको सङ्ख्या त घट्न सक्छ नि होइन एक आपसमा?
लजिकल्ली घट्नुपर्छ हो। यदि त्यो लकडाउनलाई साँच्चै नै हामीले इमान्दारता साथ कम्प्लाई गरेका छौँ, पालना गरेका छौँ भने, किनभने त्यही कारणले गर्दाखेरि नि यो लकडाउन जस्तो चाहिँ एकदम एक्सट्रिम एप्रोच चाहिँ हामीले लिएका हौँ नि त हैन, जसमा चाहिँ नागरिकहरूलाई पनि अनेक अप्ठ्याराहरू छन्, अनेक असुविधाहरू छन्। त्यसको बावजुद पनि हामीले लकडाउन गर्नुको मतलब के हो भने
यो त जीवन रक्षाको लागि भनेर सरकारले भनेको छ,
भनेको होइन हो पनि, किनभने ती अप्ठ्याराहरूको तुलनामा यो सङ्क्रमण फैलिनु भनेको धेरै गुणा बढी घातक हो।
मान्छे पहिला त बाँच्नु पऱ्यो नि त।
त्यसैले हामीले चाहिँ यो दुईटा चिजलाई चाहिँ तुलना गर्ने हो भने हामी अहिले यतिखेर यी बरु अप्ठ्याराहरू सहौँ तर सङ्क्रमणलाई चाहिँ निस्तेज गरौँ है भन्ने नै हो। तर एउटा कुरा हजुर त्यसमा शङ्कै छैन, तर एउटा कुरा म के भन्न चाहन्छु भने अहिले कतिपय देशहरूमा लकडाउनकै बावजुद पनि त्यो सङ्ख्या त बढिरहेको छ, त्यो कुरा हामीले बिर्सिनुहुन्न।
नेपालबाट कोरोनालाई भगाउनुपर्छ अब हामी सबै मिलेर।
जस्तो अब अहिले चाहिँ युरोपियन मुलुक भनौँ न, इटली, स्पेन जस्ता मुलुकहरूमा पनि त्यहाँ लकडाउन त धेरै पहिला सुरु भएको हो, तर लकडाउन गर्ने बित्तिकै त्यहाँ ठ्याक्कै शून्यमा त आएन होइन। तर लकडाउनै गर्दाखेरि पनि एउटा अवधिसम्म त त्यो त वृद्धि हुन्छ। चाइनामा पनि बिल्कुल भोग्नु पर्यो, आयो र
तर इटालीले लकडाउन नगरेका कारणले गर्दाखेरि समस्या भोग्नु पर्यो, भयावह स्थिति आयो। अमेरिकाले नमानेका कारणले, ट्रम्पको कारणले गर्दाखेरि, अमेरिकी राष्ट्रपति कारणले गर्दा त्यहाँ एकदम खतराको घन्टी बजिरहेछ, प्रत्येक दिन सङ्ख्या बढिरहेछ।
बढ्यो हो, बढिरहेछ। त्यो पक्कै हो। त्यसैले गर्दाखेरि हामीले पनि त के अरे लकडाउन डे वानमै त गरेका होइनौँ नि त। त्यसैले लकडाउन गर्दाखेरि पनि हामी सतर्क चाहिँ हुनुपर्छ है भन्न मात्रै मैले खोजेको हो कि त्यस
सतर्क किन छैन नेपाली जनता? किन घरमा बस्दैन, बाहिर निस्किरहेछन्?
होइन। त्यो त अब त्यो चाहिँ अब धेरै बाध्यताहरू होलान् होइन, अथवा चाहिँ हाम्रो आफ्नो रीतिरिवाज परम्पराहरू पनि होलान्, अथवा चाहिँ कतिपय नेपालीहरूले यो अवस्थालाई, यो स्थितिलाई चाहिँ गम्भीरता साथ आत्मसात नगरेको कारणले पनि होला होइन।
तपाईँले हेर्नु भएको छ
अब कतिपय केही लापरवाही पनि होलान्, गैर जिम्मेवारी पनि होलान्। त्यति हुँदाहुँदै पनि म चाहिँ के देख्छु भने आम नेपालीहरूले, बहुसङ्ख्यक नेपालीहरूले चाहिँ यसलाई पालना गरेका छन्, आफ्नो क्षमताले भ्याएसम्म होइन पालना गरेका छन्।
होइन? क्षमताले भ्याएसम्म नेपालीहरूले पालना गर्नु पनि पर्छ। मेरो आग्रह छ, लकडाउनको बेलामा म सबै नेपाली जनतालाई हात जोडेर अनुरोध गर्न चाहन्छु, नतमस्तक भएर नमस्कार गर्न चाहन्छु डाक्टर साहब, हामी सबै नेपाली घरमै बसौँ, मेरो आग्रह छ।
गर्नु पनि पर्छ। बिल्कुल बिल्कुल एकदमै त्यो तपाईँले असाध्यै सही, तपाईँ सही कुरा गर्नुभयो, बिल्कुल म पनि त्यसमा सहमत छु। तपाईँ सँगसँगै म पनि यो अनुरोध गर्न चाहन्छु है।
हात नमिलाउँ, कसैलाई नभेटौँ, नचिनेको मान्छेसँग छ नि कहिले पनि घुलमिल नहौँ, घरमा कसैलाई आउन नदेऊ, अङ्कमाल नगरौँ, मेरो आग्रह छ डाक्टर साहब।
यस न हो हो, यो चाहिँ एकदमै सही आग्रह गर्नुभयो। म फेरि पनि भन्छु, म पनि तपाईँलाई साथ दिन्छु। म एउटा चाहिँ जनस्वास्थ्यको विद्यार्थी र जनस्वास्थ्यमा चाहिँ काम गरेको लामो अवधि भएको जुन मेरो अनुभव छ, त्यस हैसियतले पनि म तपाईँ सँगसँगै सहमत हुन्छु कि यतिखेर आम नेपालीहरूले केही दुःख कष्ट सहौँ, तर यसको चाहिँ बिल्कुल बिल्कुल समुदायको लागि, सबै राष्ट्रकै लागि हो।
त्यो त आफ्नै लागि हो, आफैको लागि हो, परिवारको लागि हो, समुदायको लागि हो, राष्ट्रको लागि हो, त्यतिर हामी सबै जानुपर्छ।
बिल्कुल बिल्कुल सही कुरा हो, बिल्कुल सही कुरा हो, त्यसमा त कुनै दुई मत नै छैन, छैन।
डाक्टर साहब, अब जाँदा एउटा निष्कर्षमा पुगौँ।
हजुर हजुर
हाम्रो देशमा स्वास्थ्यको कुरा गर्दाखेरि तपाईँ त अब जनस्तरमा पनि जानुभएको छ होइन, प्रभावकारी रूपमा काम कति भएको छ कति भएको छैन, आगामी दिनमा हामी बहस गरौँला।
हजुर
कोरोनाको कुरा गर्दाखेरि भारतबाट आएका नेपाली जनताहरू यतिखेर सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा धेरै छन्।
हजुर हजुर।
मलाई प्रत्येक दिन त्यहाँबाट फोन आउँछ, ऋषि धमला चाहिँ यहाँ एकदम त्रयमान छन्, त्रासी छ होइन, सन्तासमा बसेका छन् भनेर उनीहरूले भनेका छन्। त्यसलाई हामीले कस्तो सन्देश दिने?
अब मेरो विचारमा त्यो मानसिक रूपमा त्यस्तो किसिमको सन्तास चाहिँ पैदा हुनु अस्वाभाविक चाहिँ होइन, है हुन्छ। तर पनि हामीले त्यो सन्तासलाई भित्र पालेर आतङ्कित चाहिँ नहौँ, किनभने रोक्न सक्ने, सङ्क्रमणलाई रोक्न सक्ने सम्भावनाहरू छन्। हामीले प्रयास गऱ्यौँ भने त्यो रोक्न सकिन्छ। र त्यसबाहेक सङ्क्रमण भइ नै हाल्दाखेरि पनि हामीले व्यवस्थापन सही ढङ्गबाट गर्न सक्यौँ भने हामीले धेरै धेरैको चाहिँ ज्यान बचाउन सक्छौँ। त्यसो हुँदाखेरि सतर्क चाहिँ अत्यन्तै गहिरो ढङ्गबाट र इमान्दारता साथ हामी सतर्क चाहिँ हौँ, तर यो सन्तासले आतङ्कित नहौँ भन्ने मलाई लाग्छ।
अब कोरोना लाग्दैमा कोही पनि मृत्युमा त पुग्दैन नि होइन, मृत्यु त हुँदैन नि,
पुग्दैन, पुग्दैन। सबैको मृत्यु हुन्छ भन्ने होइन। यसको चाहिँ मृत्युदर एउटा चाहिँ खुसीको कुरा चाहिँ कि यसको मृत्युदर अरू कैयौँ सङ्क्रमणको भन्दा कम छ, धेरै कम छ, धेरै नै कम छ। तर यसको सङ्क्रमणको चाहिँ आयतन नै बढी छ। त्यसले गर्दाखेरि सङ्ख्यामा हेर्दा डरलाग्दो छ, मृत्यु धेरै छ।
डरलाग्दो छ,
किनभने अब अहिले झन्डै झन्डै अब 75,000 भन्दा माथि पुग्न थालिसक्यो। त्यो भनेको त आधुनिक विश्वमा साहेब सुविधाहरू छन्, प्रविधिहरू छन्, विज्ञान छ र त्यसको एकदम सही कुरा त्यसको बावजुद पनि आज त्यस्तो प्रविधिले सम्पन्न राष्ट्रहरू पनि निरीह भएका छन्,
धेरै हो नि आधुनिक विश्वमा जो सबै किसिमको चाहिँ प्रविधिहरू छ आज विश्वमा, विज्ञान र प्रविधिले यत्रो ठुलो फड्को मारेको विश्वमा आज बेलायतको प्रधानमन्त्री हेर्नुहोस् त,
हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि
सङ्क्रमण भएर अस्पतालमा बसिरहनु परेको छ, आइसियु,
आइसियुमा बस्नु परेको छ होइन। अब कतिपय चाहिँ के अरे अब लिबियाकै हो क्यारे सायद पूर्व प्रधानमन्त्रीकै निधन भयो, कतिपय सेलिब्रिटीहरूले चाहिँ ज्यान गुमाइसकेका छन् होइन।
उपचार छैन।
त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो लागि, हामी मानव समाजको लागि वास्तवमा पछिको लागि एउटा ठुलो एउटा पाठ पनि हो कि यो विज्ञान र प्रविधिको जति चरम चाहिँ विकास भए तापनि हामी सतर्क चाहिँ सधैँभरि हुनुपर्दो रहेछ। किनभने यो अहिलेको 21औं शताब्दीमा पनि यो सङ्क्रमणले यो आयतनमा सङ्क्रमित भएर यो चाहिँ सङ्ख्यामा मृत्यु हुनु भनेको चाहिँ हामीले गहिरोसँग चाहिँ सोच्नुपर्ने अवस्थाको एउटा बुन्दा चाहिँ हो यो। मलाई त्यस्तो लाग्छ।
त्यसो भए निष्कर्षमा पुग्दाखेरि नेपालको स्वास्थ्य क्षेत्रको कुरा गर्दा, स्वास्थ्य मन्त्रीको कुरा गर्दा, अब सामग्रीहरूको कुरा गर्दा, स्वास्थ्य सामग्रीहरूको कुरा गर्दाखेरि नेपाल चुकेको छ खरिदमा?
हजुर हजुर। होइन, अब त्यो चाहिँ एउटा प्राविधिक पाटो, त्यो व्यवस्थापकीय पाटोको बारेमा म अहिले यहाँ त्यति साह्रो केही अभिव्यक्ति गर्ने स्थितिमा छैन, होइन। तर सवाल के छ भने हाम्रो एउटा पाठ चाहिँ हामीले के सिक्नु जरुरी छ भने हामी यो विगतमा पनि हामीले यही तहको नभए पनि विगतमा पनि हामीले महामारीहरू भोगेका हौँ। गएको बर्खाको बेलामा, मनसुनको बेलामा हामीले डेङ्गीको प्रकोप भोगेका हौँ बेसरी, होइन। र अब आउने 3 महिना पछाडि सायद भन्न सकिँदैन डेङ्गुले फेरि अर्को साइकल पनि लिन सक्ला। र यही कोरोना पनि, यही प्रकोप पनि अहिलेको यो जुन पिक हो, बिस्तारै तल ओर्ले पनि फेरि यसको अर्को पिक नआउला भन्न सकिँदैन, होइन। विगतमा त्यस्तो भएका छन् कि अनेकौँ पिकहरू। र अब चाइनाकै कुरा गर्ने हो भने चाइना अहिले दोस्रो पिकको लागि, दोस्रो एपिसोडको लागि तयारी गरिरहेको छ, किनभने यो सम्भावना छ। र हामीले सिक्नुपर्ने पाठ भनेकै विगतमा हाम्रा जे जस्ता कमी कमजोरीहरू रहे त्यसलाई लुकाउनु भन्दा पनि त्यसलाई चाहिँ आत्मसात गरेर अब चाहिँ हाम्रो तयारीमा जुट्नु चाहिँ बहुत जरुरी छ। कोरोना नहोला, अर्को होला, अर्को होला, अर्को होला, होइन?
अर्को होला, धेरै आउला। अब हामी एकदम यो अन्तिम प्रश्न है, विश्व स्वास्थ्य दिवस हो आज,
हजुर हो,
हामी सबैले प्रण गरौँ, सबै नेपाली स्वस्थ रहनुपर्छ, सुखी रहनुपर्छ। डाक्टर साहब त्यो पुरा होला?
मेरो एकदमै सहमति छ, त्यसमा असहमति हुने कुरै छैन। हामी चाहिँ स्वस्थ हुनुपर्छ, सुखी हुनुपर्छ। स्वस्थ हुने सम्भावनाहरू छन् हामीसँग, त्यसलाई चाहिँ हामीले ठिक ढङ्गबाट हामीसँग भएका अवसरहरू, हामीसँग भएका स्रोतहरूलाई सही रूपमा इमान्दार साथसँग हामीले परिचालन गर्ने हो भने हामी स्वस्थ रहन सक्ने हामीसँग त्यो अवसर छ।
नमस्कार डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।